बाजुरा र स्याङ्जा 2 मा मतदान नहुने, अब सिधै मतगणना गरिने निर्वाचन आयोगको घोषणा। प्रतिनिधि सभामा रहेका सबै विधेयक भए निष्क्रिय। मेरो क्षेत्रमा धाँधली भएको छ, पैसाको खोलो बगाइएको छ, पुनः मतदान हुनुपर्ने नेता झलनाथ खनालको माग। मधेस सरकार गठनमा जनमत पार्टी फ्याक्टर। सीके राउत भन्छन्, हाम्रो माग पूरा गर्नेलाई सहयोग गर्छौँ। नेकपा यसलाई राष्ट्रिय पार्टी बनाउन कलम चिन्हमा मतदान गर्न नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्माको आग्रह। समानुपातिकतर्फ नेकपा एमाले कटायो 27 लाख भोट, अरूको कति छ त यसबारे सम्पूर्ण जानकारी। सुनसरी 4 मा ज्ञानेन्द्र बहादुर कार्कीलाई 399 मतको अग्रता, पछ्याउँदै नेकपा एमालेका कुशेत। प्रत्यक्ष चुनाव जितेर पहिलो पटक संसद छिर्दैछन् यी नयाँ अनुहार। चुनावमा माओवादी पराजयको कारण र नैतिक जिम्मेवारीको उठ्यो प्रश्न। निर्वाचनमा पराजय बेहोर्नुको समीक्षा प्रतिवेदन पार्टी मुख्यालय पठाउन जसपाका नेताको निर्देशन। माओवादीले सबै मत परिणाम आएपछि मात्रै निर्वाचनको समीक्षा गर्ने। माधव कुमार नेपालको गृह जिल्लामा समानुपातिक समाजवादी तेस्रो। अब प्रचण्डकै नेतृत्वमा सरकार बनाउने पहल हुने नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। प्रचण्डलाई प्रधानमन्त्री दिन काङ्ग्रेस एकाएक तयार नभएपछि मचियो निकै ठुलो हङ्गामा। माओवादी केन्द्र र नेकपा एसबीच एकताको प्रयास सुरु। यस्तो छ प्रस्तावित नाम र चुनाव चिन्ह। काङ्ग्रेसले भोट नहालेको भए माओवादी र नेकपा एसले यति सिट पनि नल्याउने र नजित्ने नेपाली काङ्ग्रेसको निष्कर्ष। राष्ट्रिय स्वतन्त्र पार्टीको नाम र चिन्ह अमेरिकाको फ्रिडम पार्टीसँग मिल्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। 12 पटक मन्त्री भएका विजय कुमार गक्षेदार पहिलो पटक भए पराजित। उपत्यकामा खुम्चिँदो कम्युनिस्ट प्रभाव, कहिले थेग्नै नसक्ने मत, कहिले शून्य। सांसदमा ठूलो दल काङ्ग्रेसलाई सरकार बनाउन अरूकै भर। बाजुरा र स्याङ्जा बारे निर्णय गर्न निर्वाचन आयोगले आजको बैठक बस्दै समानुपातिकतर्फ 1 करोड मतगणना हुँदा कसको कति यसबारे सम्पूर्ण जानकारी। सत्ता चलाउन नेकपा एमाले र माओवादी केन्द्रका नेताहरू छलफलमा, यस्तो छ सहमतिको खाका। र एकीकृत समाजवादी पार्टीले अन्तत थ्रेसहोल्ड कटाउनै सकेन। राष्ट्रिय सभागृहमा महानगरपालिकाका मेयर र महानगरपालिका विरुद्ध सुकुम्बासीको भीषण आन्दोलन मचियो। आज पनि निकै ठुलो हङ्गामा। प्रधानमन्त्री पदका लागि नेताहरूको दौडधुप बाक्लो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, तपाईहरूले हामीलाई यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, बाजुरा र स्याङ्जा 2 मा पुनः मतदान नहुने भएको छ। निर्वाचन आयोगको बुधबार बसेको बैठकले मङ्सिर 4 गते भएको मतदानका आधारमा मतगणना गर्ने निर्णय गरेको निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताएका छन्। बाजुरा र स्याङ्जा 2 मा फेरि मतदान हुँदैन, पहिलेकै आधारमा मतगणना हुन्छ, आयुक्त भण्डारीले जानकारी दिएका हुन्। बाजुरा र स्याङ्जा 2 को विषयलाई मङ्गलबार बसेको निर्वाचन आयोगको बैठकमा विवाद भएको थियो। पुनः मतदान गर्ने कि नगर्ने भन्ने विषयमा प्रमुख निर्वाचन आयुक्त तथा आयुक्तहरूबीच सहमति जुट्न नसकेको अवस्था रहेको थियो। मङ्सिर 4 गते मतदानका क्रममा बाजुराको त्रिवेणी नगरपालिकामा झडप हुँदा एक युवकको मृत्यु भएपछि चुनावी प्रक्रिया अवरुद्ध भएको थियो। एउटा मात्रै निर्वाचन क्षेत्र रहेको बाजुरामा नेकपा एमालेका उम्मेद्वार कर्णबहादुर थापा र नेपाली काङ्ग्रेसका उम्मेद्वार बद्रीप्रसाद पाण्डे प्रतिस्पर्धामा रहेका छन्। यता स्याङ्जा 2 मा पनि विभिन्न मतदान केन्द्रमा धाँधली भएको भन्दै विवाद उत्पन्न भएको थियो। मतदान सम्पन्न भए पनि मतगणना हुन नसकेको अवस्था रहेको हो। यो क्षेत्रमा नेकपा एमाले उम्मेद्वार पद्मा अर्याल र काङ्ग्रेसका उम्मेद्वार धनराज गुरुङ प्रतिस्पर्धामा रहेका छन्। त्यस्तै विवाद रहेको दोलखामा भने निर्वाचन आयोगले पुनः मतदान गर्ने निर्णय गरिसकेको छ।
दर्शकबिन, यसैबीच यता 3 दिनदेखि स्थगित मतगणना मंगलबारबाट सुचारू भएपछि सुनसरी 4मा नेपाली काङ्ग्रेसका उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्कीले अग्रता कायमी राखेका छन्। हालसम्म भएको 28 वडाको मतगणना हुँदा उनले 399 मतले अग्रता कायम गरेका छन्। कार्कीले अहिलेसम्म 26,760 मत पाएका छन्। उनलाई नेकपा एमालेका उम्मेद्वार जगदीश प्रसाद कुसियतले 26,361 मतसहित पन्छाइरहेका छन्। मतगणनामा कर्मचारीले त्रुटि गरेको भन्दै आइतबार मन्त्री कार्कीले निर्वाचन अधिकृतको कार्यालयको निवेदनमा पुनः मतगणनाको माग गरेका थिए। यसैबीच त्यसपछि निवेदन निर्वाचन आयोगलाई पठाएकोमा त्यसमा कारवाही गर्दै मतगणना प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको मुख्य निर्वाचन अधिकृत अर्जुन अधिकारीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता चुनावमा नेकपा माओवादी केन्द्र पराजयको कारण र नैतिक जिम्मेवारीको प्रश्न उठेको छ। दर्शकबिन, यसैबीच यता भने प्रत्यक्ष चुनाव जितेर पहिलोपटक सांसद छिर्ने यी नयाँ अनुहारले कतिको काम गर्लान् भनेर सबैले चासोको साथ हेरिरहेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम मत परिणाम 165 मध्ये 161 स्थानको आएको छ। दोलखा केही केन्द्रमा फेरि मतदान हुने भएको छ भने स्याङ्जा 2 र बाजुराको मतगणना हुन बाँकी छ। सुनसरी 4को मतगणना जारी रहेको छ। अहिलेसम्म अन्तिम मतपरिणाम आएका मध्ये काङ्ग्रेसले सबैभन्दा बढी 45 सिट जितेको छ, 54 सिट जितेको छ। दोस्रो स्थानमा रहेको नेकपा एमाले 44 सिट जित्दा नेकपा माओवादी केन्द्रले 17, एकीकृत समाजवादी पार्टीले 10, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र जसपाले 7-7 सिट जितेका छन्। दर्शकबिन, लोसपाले 4, नागरिक उन्मुक्ति पार्टीले 3, जनमत पार्टी, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाले 1-1 सिट जितेका छन्। रौतहट 2 र 3, सर्लाही 4, बर्दिया 2 र मोरङ 5मा स्वतन्त्र उम्मेद्वारले जितेका छन्। यसपटकको निर्वाचनबाट कसैले नचिताएको परिणाम आएको राजनीतिक दल र विश्लेषकहरूले बताएका छन्। यो चुनावबाट दुई नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दैछन्। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी बाहेक अन्य दलबाट पनि नयाँ अनुहार सांसदमा पुगेका छन्। राजनीतिमा सधैँ पुराना अनुहारप्रति यो पटक मतदाताले फरक निर्णय गरेका छन्। सकेसम्म नयाँ र पुराना दल नयाँ अनुहारलाई मत दिएर मतदाताले सांसदमा पठाएका छन्। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा, एमालेका ठाकुर गैरे, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सम्मले पहिलो पटक सांसदको यात्रा तय गरेका छन्। काङ्ग्रेसका प्रदीप पौडेल, नेकपा एमालेका महेश बर्तौला, माओवादी केन्द्रका सुबोध सापकोटा, नागरिक उन्मुक्ति पार्टीका रञ्जिता श्रेष्ठ, राष्ट्रिय स्वतन्त्र पार्टीकी तोसीमा कार्की र सोभिता गौतमका युवाहरूलाई मतदाताले सांसदमा पठाएका छन्। दर्शक महानुभावहरू, यति बेला अब यी नेताहरूले देशको हितमा या देशका नागरिकहरूको हितमा कसरी काम गर्लान् त भनेर सबैले चासोको साथ हेरेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, सत्ता चलाउन नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरू तीव्र छलफलमा जुटेका छन्। निर्वाचनको मत परिणाम नआउँदै नेकपा एकीकृत समाजवादी पार्टीले वर्तमान सत्ता गठबन्धनकै दलहरू मिलेर सरकार बनाउने जनाउँदै प्रतिनिधि सभा र प्रदेश सभामा गठबन्धन र आफ्नो परिणाम सोचे जस्तो आउन नसकेको प्रारम्भिक समीक्षा गर्दै गठबन्धनको रक्षा गर्दै जाने हो जनाएको छ। मंगलबार बसेको बैठकले गठबन्धनलाई निरन्तरता दिने बताइरहँदा उता नेकपा माओवादी केन्द्र भने मौन बसेको छ। माओवादीले अहिलेसम्म गठबन्धनलाई निरन्तरता दिने बताएको छैन। नेकपा यस पार्टीको चुनावको समीक्षा गर्न मंगलबार बसेको केन्द्रीय सचिवालय बैठकले गठबन्धन भने कायमै राख्नुपर्ने निष्कर्ष निकालेको थियो। हामीले सोचे जस्तो परिणाम आएको छैन, तर पनि गठबन्धनको कारण पाएको उपलब्धिको रक्षा गर्नुपर्छ र गठबन्धनको भावना अनुसार भोलि पनि काम गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ, प्रवक्ता जगन्नाथ खतिवडाले बताएका थिए। दर्शकबिन, अहिलेको अवस्थामा सत्तारूढ दल गठबन्धनलाई कायम राख्ने विषयमा यस पार्टी स्पष्ट भइसक्दा पनि माओवादी नबोल्नु भने कुनै कारण लुकेको आकलन गरिएको छ। नेकपा एमालेबाट विभाजन भएको नेकपा यस पार्टीको अहिले थ्रेसहोल्ड कायम हुने नहुने भन्ने बारेमा अझै यकिन भइसकेको छैन, तर माओवादीको समानुपातिक सहित करिब 30 सिट कायम हुने अवस्था रहेको छ। पहिलेको तुलनामा नेकपा माओवादीको सिट सङ्ख्या कम भए पनि काङ्ग्रेसलाई सुरुदेखि नै धम्क्याउन र बार्गेनिङ गर्न प्रशस्त भएकाले माओवादी केन्द्रको एउटा पक्ष अहिले पनि नेकपा एमालेसँग निरन्तर संवादमा रहेको छ। अर्थमन्त्री एवं नेकपा माओवादीका नेता जनार्दन शर्माले नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलसँग निरन्तर संवाद गरिरहेको स्रोतले दावी।
गरेको छ। उपाध्यक्ष पौडेल र अर्थमन्त्री जनार्दन शर्माबीच निरन्तर संवाद भइरहेको छ। स्रोतले भने माओवादीले राष्ट्रपति र सभामुख लिएर 5 वर्षका लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नै निरन्तर प्रधानमन्त्री रहने गरी कुरा गर्ने वा राष्ट्रपति मात्रै लिएर प्रधानमन्त्री चाहिँ आधा आधा कार्यकाल गर्ने गरी छलफल अगाडि बढेको जानकारी प्राप्त भएको छ। सरकार गठनमा केही दिन ढिला हुने भएकाले अहिलेको अवस्थामा माओवादीले गठबन्धन वा अन्य दल भन्ने बारेमा मुख खोलिसकेको छैन। अहिलेसम्म 161 सिटको मत परिणाम आइसकेको छ। एक सिटको मतगणना भइरहेको हो। दर्शकबिन, दोलखा, बाजुरा र स्याङ्जा 2मा भने मतगणना सुरु नै हुन सकेको छैन। दोलखामा 10 मतदान केन्द्र 15 मङ्सिरमा चुनाव हुँदैछ। बाजुराको बुदिनन्द गाउँपालिका नगरपालिका 10मा मङ्सिरमै मतदान भइरहेको छ। अब मतगणना गर्न बाँकी छ। स्याङ्जामा मतगणना रोकिने कुनै कारण नहुँदा पनि मतगणना रोकिएको छ भने निर्वाचन आयोगले आजसम्म आज निर्णय गर्ने जानकारी दिएको छ। दर्शक महानुभावहरू, अन्ततः नेपाली काङ्ग्रेसलाई धोका दिएर के माओवादी केन्द्र नेकपा एमालेसँग मिल्न जाला त? दर्शकबिन, यति बेला निकै चासोको साथ हेरिएको छ। दर्शकबिन, तर यता बाहिर प्रकट नभए तापनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि प्रधानमन्त्रीको रेसमा रहेका छन्। तर यसपटक उनलाई त्यति सहज भने छैन। त्यसकारण आफूलाई सहज हुने मार्गको खोजिरहेको पुष्पकमल दाहाल प्रचण्ड स्रोतले जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्र र नेकपा एमालेका नेताहरू सत्ता चलाउने बार्गेनिङ गरिरहेको अवस्थामा यता नयाँ सरकार गठनका लागि नेकपा एमाले आन्तरिक छलफलमा जुटेको छ। मङ्सिर 4मा सम्पन्न आम निर्वाचनको परिणामले नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल बन्ने देखिएको छ। तर समानुपातिक मत भने नेकपा एमाले पहिलो बनेको छ। निर्वाचनले सरकार गठनका लागि कुनै पनि दललाई स्पष्ट बहुमत नदिएपछि अब फेरि गठबन्धन सरकार नै गठन हुने देखिएको छ। त्यसका लागि वर्तमान सत्तारूढ दल गठबन्धनले सरकार गठनको पहल थालेको छ। यही गठबन्धनलाई निरन्तरता दिने गरी सत्तारूढ दल गठबन्धनबीच छलफल सुरु भए पनि शक्ति बाँडफाँडका विषयमा उनीहरूबीच कुरा मिलि नसकेपछि के नेकपा एमाले र माओवादी मिल्लान् त त्यो भने हेर्न बाँकी रहेको छ। सत्तारूढ दल गठबन्धनले अहिलेकै गठबन्धनलाई निरन्तरता दिने गरी सरकार गठनको प्रयास गरेका बेला नेकपा एमाले पनि अनौपचारिक रूपमा सरकार गठनका लागि प्रयास सुरु गरेको छ। समानुपातिक तर्फ ठुलो दल बनेको नेकपा एमाले जनताले सबै दललाई मिलेर काम गर्ने म्यान्डेट दिएकाले सरकार गठनका लागि औपचारिक छलफल थालेको बताइएको छ।